फेसबुक नेपालमा दर्ता हुने विषयमा टङ्क दाहालको एउटा स्ट्याटसले धेरैलाई कन्फ्युज गराएछ, सायद उहाँ पनि कन्फ्युज हुनुहुन्छ होला। अब तपाईँ चाहिँ कन्फ्युज हुनु भएन है। सुरुमा चाहिँ उहाँको स्ट्याटस हेरौँ। उहाँको स्ट्याटसमा चाहिँ के भनिएको छ भने कान्तिपुरको यो समाचारलाई सत्य मान्ने हो भने मेटा फेसबुक नेपालमा दर्ता भइसकेको भनिएको छ, उसले कर पनि तिर्दैछ भनिएको छ। अहिलेको गडबड र कुरा नमिलेको के होला भनेर उहाँले लेख्नु भएको छ। यहाँनिर कान्तिपुरको न्युजको स्क्रिनसट पनि उहाँले राख्नु भएको छ, जहाँनिर भनिएको छ टेक कम्पनीले नेपालमा कारोबार रुपियाँ कति विद्युतीय सेवा कर तिरे भनेर देखिएको छ। यत्रो कर चाहिँ यिनीहरूले तिरिसकेका छ। यो न्युज हो। यो न्युजमा के भनिएको छ, यो the rising नेपालले लेखेको न्युज हो। यसमा चाहिँ 20 international tech companies register under digital service tax। कुरा चाहिँ राम्रोसँग बुझ्नु, डिजिटल सर्भिस ट्याक्स। दोस्रो चिज चाहिँ के छ भन्दाखेरि the rising नेपालकै पोस्ट हो। यसमा चाहिँ अहिले तपाईँले चलिरहेको इस्यु जहाँ चाहिँ मेटाहरूले रिफ्युज गरिरहेछ रजिस्टर हुनको लागि as a social media network। अब कुरा के बुझ्नु पर्यो भन्दाखेरि एज अ ट्याक्स पेयरको रूपमा ठुला टेक कम्पनीहरू नेपालमा दर्ता भइसके। अहिले पनि मैले फेसबुक एड चलाउँदाखेरि मसँग भ्याट लिन्छ त्यो कम्पनीले र आफूले गरेको रेभिन्यूमा उसले डिजिटल सर्भिस ट्याक्स नेपाल सरकारलाई बुझाउँछ, एउटा कुरा। दोस्रो चिज चाहिँ अब सरकारले ल्याएको पोलिसी के हो भने सोसियल नेटवर्कको रूपमा चाहिँ दर्ता हुने, सामाजिक सञ्जालको रूपमा दर्ता हुने हो। ट्याक्स पेयरको रूपमा दर्ता हुँदैमा सामाजिक सञ्जालको रूपमा दर्ता भयो भने बुझ्नु भएन। यसले चाहिँ त्यस्तो बुझ्यो, कन्फ्युज भयो मान्छे होइन। ट्याक्सेसनमा चाहिँ आए ठुला करदाताको रूपमा। अब हाम्रो के हुनु पर्यो, एज अ सोसियल मिडिया पनि दर्ता हुनु पर्यो, सोसियल नेटवर्कको रूपमा दर्ता हुनु पर्यो, नेपालको रुल्सलाई चाहिँ मान्नु पर्यो भने हो। अब यसमा चाहिँ सरकारको तर्फबाट केही कमी कमजोरी त होलान् छन्, नेपाल जस्तो देशमा कति हुन्छन् होइन, हामीले पनि क्वेसन राइज गरेर हुन्छौँ। तर हामीले पनि के बुझिदिनु पर्यो भन्दाखेरि एज अ इन्फ्लुएन्सर जस्तो मान्छेहरू भइसकेपछि कन्फ्युज गराउनु भएन मान्छेलाई। ट्याक्स पेयरको रूपमा दर्ता भइसके, सोसियल नेटवर्कको रूपमा चाहिँ दर्ता हुन बाँकी छ, दर्ता हुनुपर्छ। कसरी हुनुपर्छ, नेपाल सरकारले भने जसरी हुनुपर्छ र सरकारले पनि त्यही खालको रुल्सहरू ल्याउनु पर्यो जहाँ चाहिँ पब्लिक फ्रेन्डली हुनु पर्यो। आफू फ्रेन्डली भएर भएन। 24 घन्टाभित्र कन्टेन्ट डाउन गर्ने भन्ने विषय मलाई मन परिरहेको छैन, सोसियल मिडिया प्लेटफर्मको रुल्सले पनि दिँदैन, त्यही कारणले गर्दा पनि उनीहरू दर्ता भइरहेको छैनन्। सरकारले यो पोलिसीलाई रिभाइज गर्यो भने चाहिँ उनीहरू आएर दर्ता हुन्छन्, त्यो पनि ठुलो कुरा भएन। तपाईँको धारणा के छ यो विषयमा प्लिज कमेन्ट गर्नु होला।